नेपालका सबै सामन्तहरूलाई, जागिरदारहरूलाई, जिम्मेवालहरूलाई, मुखियाहरूलाई, बिर्तावालहरूलाई काठमाडौँमा घर चाहियो हो नि त। देश लुटेर जम्मै सामन्तहरूले चाहिँ काठमाडौँमा एउटा घर ठडाउने होइन, ठुल्ठुला होटलहरू खोलेर मजदुरहरू त्यहाँका दुखी गरिबहरूलाई ल्याएर काम गराउने। पुँजी जम्मा एक ठाउँमा भएपछि त काम गर्ने मान्छेहरू त चाहिन्छ चाहिन्छ र कोही होटल चलाएका होलान्, कोही फ्याक्ट्री चलाएका होलान्, अथवा खेतीपाती नै गरेका पनि होलान् व्यावसायिक, त्यसमा काम गराउन मजदुरहरूलाई त ल्याउँछ ल्याउँछ। त्यसकारण जबसम्म पुँजीको केन्द्रीकरण हुन्छ, जबसम्म पुँजीपतिहरूले कुनै सहर विशेषमा होइन पुँजीलाई जम्मा गर्छन्, थुपार्छन्। मार्क्सले यसलाई चाहिँ एउटा शब्द दिनुभएको छ, एक्युमुलेसन अफ क्यापिटल। क्यापिटल जबसम्म एउटा सहरमा थुप्रिन्छ तबसम्म मजदुरहरू पनि त्यहाँ कामको खोजीमा आउँछन् आउँछन्। त्यसकारण यसको इतिहास, सुकुमबासी बस्तीको इतिहास आजको होइन। सुकुमबासी र हुकुमबासी, अहिले सामाजिक सञ्जालमा यी दुईटा शब्दको एकदम हल्ला छ, धेरै चर्चा परिचर्चा छन्। होइन यिनीहरू सुकुमबासी हो भन्छ कसैले, कसैले भन्छ कहाँ यिनीहरू हुकुमबासी हो भन्छ। होइन, अलिअलि सुकुमबासी पनि रहेछ, अलिअलि हुकुमबासी पनि रहेछ भन्ने पनि छ। कोही मान्छेहरू चाहिँ साँच्चै नै त्यहाँ गएर बुझेर भनिरहेछन् कि होइन हुकुमबासी केही हुन्, तर धेरै त सुकुमबासी नै हुन् भन्नेहरू पनि छन्। कसरी बुझ्ने त यो फेनोमेननलाई, यो घटनालाई कसरी बुझ्ने त? के सुकुमबासी के मनमर्जीले आफूले चाहेर कोही मान्छे सुकुमबासी बन्छ अथवा हुकुमबासी कसरी बन्छन् त? यसको विषयमा म थोरै चर्चा गर्न चाहन्छु। धेरै पहिला बेलायतमा कस्तो हुन्थ्यो भने ठुल्ठुला औद्योगिक क्षेत्रहरू निर्माण भइसकेपछि अब त्यहाँ श्रमिकहरू चाहियो उनीहरूलाई, र त्यो श्रमिक कहाँबाट लिएर आउने त? आकाशबाट टप्किनेवाला त छैन, कुनै जादुको एउटा त्यस्तो छडी पनि छैन एकैचोटि लौ तथास्तु भनेर मजदुरहरू आउने पनि त्यस्तो हुँदैन। त्यसका लागि बनाउनु पर्यो लेबर मार्केट, भनेको मजदुरहरू आफसे आफ आएर चाहिँ ल मलाई किन आज मेरो 8 घन्टाको मेरो पसिना किनिदेऊ भनेर नि त्यस्तो मार्केट कसरी बनाउने, त्यो माहौल कसरी बनाउने भनेर पुँजीपतिहरूले सोचे। अनि लेबर मार्केटमा चाहियो सस्तो लेबर है। त्यसकारण सस्तो लेबर बनाउनुको लागि के चाहिन्छ त भन्दा धेरै मान्छेलाई बेरोजगार राख्नुपर्छ। जस्तै पुँजीवादले कहिल्यै पनि सबै मान्छेलाई रोजगार दिन्न, सबै मान्छेलाई रोजगार दियो भने त को मान्छे आउँछ फेरि मेरोमा हातमा सिक्री बाँध भनेर आउँदैन नि त। त्यसकारण उनीहरूले चाहिँ पूर्ण रोजगारी कहिले पनि दिँदैन। अब बेलायतमा उनीहरूले के गरे त भन्दा गाउँ गाउँमा मान्छेहरू आरामले खेतीपाती गरेर बसेका थिए, अलिअलि खेत पनि थियो, खनी खोस्री खान्थे, कहिलेकाहीँ अकाल पर्थ्यो भोक भोकै पनि बस्थे। अब भोक भोकैमा कहिलेकाहीँ मान्छेहरू मर्थे पनि, कहिलेकाहीँ मान्छेहरू चाहिँ अलि सहर बजारतिर आउँथे पनि। अब त्यो त भयो प्राकृतिक कारण, गाउँमा मान्छे भोको भयो त्यही भएर कामको खोजीमा सहर आयो, त्यो त प्राकृतिक कारण हो नि होइन। पुँजीपतिहरूले कहिलेकाहीँ त्यस्तो वातावरण पनि निर्माण गर्छन्, जस्तो उनीहरूले साहुले त्यहाँ उसलाई चुस्नु चुस्यो, उसको घरखेत पनि खाइदियो, त्यसपछि मान्छेहरू मुगलान भाषिनी त नेपालमा पनि हामीले सुने हो है, बेलायतमा पनि त्यो गर्थे। अथवा पुँजीपतिहरूले नै गुन्डाहरू प्रयोग गरेर ठाउँ ठाउँमा गएर गाउँ गाउँमा आगो सल्काइदिने, आगो सल्काइदिइसकेपछि अब ऋण पनि लागेको छ, आगो पनि सल्क्यो, जमिन मालिकको भइसक्यो, अब यहाँ किन बस्ने भनेर मजदुरहरू चाहिँ म्यान्चेस्टरमा भयो है, त्यहाँको ठुल्ठुलो सहर लङ्कासायरहरू भयो, यस्तो ठुल्ठुलो लन्डनमा मान्छे काम गर्न आउँथे कि। बेलायतमा त्यस्तो प्राकृतिक विपत्तिले गर्दाखेरि पनि गाउँबाट किसानहरू चाहिँ श्रम बजारमा आफ्नो सस्तो श्रम बेच्न आउँथे। कहिलेकाहीँ पुँजीपतिहरूले त्यस्तो कारणहरू फेब्रिकेट गरेर, बनावटी कारण पैदा गरेर उनीहरूलाई चाहिँ सहरमा लिएर आउँथ्यो। भारतमा पनि एउटा फिल्म छ नि, दो बिघा जमिन भन्ने, त्यो हेर्नुहोस् त, त्यसमा पनि यस्तै कारण छ। नेपालमा पनि यस्ता धेरै उपन्यासहरू लेखेका छन्, मुगलान भाषिएका उपन्यासहरू धेरै धेरै छन् नेपालमा। यसरी मजदुरहरूलाई सहरमा लिएर आइन्छ, किन? तिनलाई सस्तो ज्यामी बनाउन। हामीले सुनेका छौँ मुम्बईमा दसौँ लाख मान्छेहरू बस्ने धारावी भन्ने एउटा पुरै झुपडपट्टि इलाका छ, त्यो सुकुम्बासी इलाका छ। यसरी हरेक सहरले आफूलाई चाहिने अदक्ष, मतलब दक्षता नभएको अथवा अर्धदक्ष मजदुरहरूका लागि यसरी झुपडपट्टीहरू निर्माण गर्छ, गाउँबाट मान्छेहरूलाई लिएर आएर सस्तो ज्यामीमा रूपान्तरण गर्छ। नेपालमा किन मान्छेहरू सुकुम्बासी काठमाडौँमा किन जम्मा भएको छन् अथवा नेपालका ठुल्ठुला सहरहरूमा सुकुम्बासीहरू किन जम्मा भएको छन् त भन्दा गाउँका हिजोका सामन्तहरूले उनीहरूलाई काम दिन छोडे, उनका जग्गा जमिनहरू खोसेर लिए, अनि जग्गा जमिन पनि छैन, खेती गर्ने वातावरण छैन, काम पनि दिँदैन भने मान्छेले पेट त पाल्नु पर्यो त, अनि ऊ सहर आउँछ। त्यो मात्रै होइन, गाउँको अर्को एउटा कमजोरी पनि छ। तपाईँ गाउँमा बस्नुभयो भने फलानो ढिस्कानोको छोरो नाति यो त्यो भनेर त्यसका जात बिरादरी सबै नाम लिएर उसलाई त्यहाँ मान्छे भन्दा पनि त्यो कुमान्छे एउटा पशु जस्तो व्यवहार गर्ने चलन छ जातका हिसाबले। अनि त्यो जातीय शोषणले गर्दाखेरि त्योभन्दा त बरु म सहरमा आउँछु, सहरमा आएपछि कम्तीमा कसैले मलाई जात हेरेर जात सोधेर गाली त गर्दैन होला, मैले कम पाउँछु होला, फोहोर ठाउँमा बस्छु होला, तर मान्छेको स्वाभिमान पनि त केही चिज हो त। त्यसकारण इमान्दारीपूर्वक म काम गर्छु भने मलाई पनि कसैले मान्छे जस्तो त बिहेभ गर्नु पऱ्यो नि त, व्यवहार गर्नु पऱ्यो नि त। त्यसो मानवोचित व्यवहारका लागि पनि मान्छे सहर आउँछ।
है। अलि अस्ति मात्रै एकजना भाइसँग मेरो भेट भयो, उनले भन्दै थिए, उनी एकदम सुदूर, एकदम कर्णालीको एउटा सुदूर गाउँका मान्छे हुन्, अहिले यहाँ आएका छन्। यहाँ 4-5 जिल्लाका मान्छेहरू वरिपरि छरछिमेकहरू छन्, उनीहरूसँग तिनी बस्छन्। ती धेरै मान्छेहरू त जनजाति रहेछन्, सबै एकदम सहयोगी हेल्पफुल छन्। उनीहरू बिच बस्नलाई मलाई एकदम आनन्द छ दाइ भनेर मसँग कुरा गरिरहेको थिए। हुन त मजदुरी नै गर्छन्, खेतीपाती गर्छन्, विदेश जान भनेर मान्छेहरू आइरहेछन्। उनीहरू पनि अब गाउँमा गयो भने फेरि त्यस्तै शोषण दमन, यहाँ त थोरै सास फेर्न पाइन्छ कि भनेर थोरै थोरै जग्गाहरू लिएर बसेर काम गरिरहेका पनि छन्। कुनै बेलामा त्यस्तै मान्छेहरूलाई, त्यस्तै गरिब दुखीहरूलाई कुनै पार्टी विशेषले लिएर आएर ल यो जग्गा तिमी क्लेम गर, त्यहाँ टहरा बनाएर बस भनेर दुई चारजना ठुला ठालुहरूले उनीहरूलाई अगाडि लाएर चाहिँ नदीका किनारमा सुकुम्बासी बस्तीहरू बनाए। अनि ती ठालुहरू पछि उनीहरू त फेरि हुकुमबासी हुन्, अनि उनीहरू चाहिँ नेता पल्टेर त्यहाँ ठुल्ठुला बिल्डिङ बनाइदिए होइन। त्यस कारण सुरुमा सफा गर्नको लागि, त्यो वन फाड्नका लागि, नदीलाई त्यो चिल्ल्याउनका लागि चाहिँ मजदुरहरूलाई अगाडि सारिन्छ। त्यसपछि गाउँका अलिकति बापतिहरू भन्छन् नि, पहिला बापतिहरू आउँछन् होइन, त्यसपछि फेरि तिनै सभापतिहरू हुन्छन् भन्ने एउटा नेपालमा चलन पनि छ कि होइन। यसरी गरिबहरूलाई पहिला अगाडि सारेर पुरै बस्ती निर्माण गर्ने, अनि पछि तिनैका नेता पल्टेर त्यहाँ हुकुमबासी भएर गाउँमा पनि घर, यहाँ पनि घर है, कति सुन पनि पाइयो भनेर भनेछ, 30-40 तोला सुन पनि भनेर भनेछ। हुन त त्यो त्यति धेरै सुन पनि होइन है फेरि, आज हाम्रा मन्त्रीहरूको जसरी सुन स्वर्णपुरी निर्माण भएको छ यहाँ, त्यति ज्यादा सुन पनि छैन। तर जे होस्, गरिबका तुलनामा तिनीहरू कोही थोरै हुकुमबासी चाहिँ हुन्, तर हाम्रो सरकारका मन्त्रीहरू जतिको हुकुमबासी पनि होइनन्। आवासको अधिकार त सबैलाई हुनुपर्छ, गाँसबास मात्रै होइन नि त, आवासको अधिकार पनि सबैलाई हुनु पर्यो नि त। कि त सरकारले निर्माण गरिदिनु पर्यो आवास क्षेत्रहरू होइन, सबैलाई बसोबासको व्यवस्था गरिदिनु पर्यो, सबै ग्यारेन्टी हामी लिन्छौँ भनेर भन्नु पर्यो। होइन भने मान्छे त बाँच्नु त पर्यो त। अनि बाँच्नको लागि त्यसरी उसले कसैले भाडा लिइरहेछ, भाडामा बसिरहेछ, कसैले त्यस्तो सपना देखाएर सुकुम्बासी बस्ती बनाइरहेछ, मान्छे जान्छ त्यहाँ बस्छ, स्वाभाविक हो त्यो। त्यो सहरले निर्माण गरे हो, त्यो पुँजीले निर्माण गरे। देश लुटेर जम्मै सामन्तहरूले चाहिँ काठमाडौँमा एउटा घर ठडाउने होइन, ठुल्ठुला होटेलहरू खोलेर मजदुरहरू त्यहाँका दुखी गरिबहरूलाई ल्याएर काम गराउने। पुँजी जम्मा एक ठाउँमा भएपछि त काम गर्ने मान्छेहरू त चाहिन्छ चाहिन्छ र कोही होटल चलाएका होलान्, कोही फ्याक्ट्री चलाएका होलान्, अथवा खेतीपाती नै गरेका पनि होलान् व्यावसायिक, त्यसमा काम गराउन मजदुरहरूलाई त ल्याउँछ ल्याउँछ। त्यसकारण जबसम्म पुँजीको केन्द्रीकरण हुन्छ, जबसम्म पुँजीपतिहरूले कुनै सहर विशेषमा होइन पुँजीलाई जम्मा गर्छन्, थुपार्छन्, मार्क्सले यसलाई चाहिँ एउटा शब्द दिनुभएको छ, एक्युमुलेसन अफ क्यापिटल। क्यापिटल जबसम्म एउटा सहरमा थुप्रिन्छ तबसम्म मजदुरहरू पनि त्यहाँ कामको खोजीमा आउँछन् आउँछन्। त्यसकारण यसको इतिहास, सुकुम्बासी बस्तीको इतिहास आजको होइन, यो धेरै पहिलादेखि यसको जग हालिएको हो। नेपालका सबै सामन्तहरूलाई, जागिरदारहरूलाई, जिम्मेवालहरूलाई, मुखियाहरूलाई, बिर्तावालहरूलाई काठमाडौँमा घर चाहियो हो नि त। अनि उनीहरूको पुँजी सँगसँगै कामदार पनि चाहियो हो नि त। हिजो आफैले डोर्याएर लिएर आउने पुँजीको लालच देखाएर, कामको लालच देखाएर आज आएर अब तिमी यहाँ बस्न पाउँदैनौ भनेर तिमीलाई उजाड्ने, त्यो पनि कुनै विकल्प नदिइकन विकल्प दिनु पर्यो। यस्तो पानी परिरहेछ, मान्छेहरू छोरी मान्छेहरू छन् है, बालबच्चाहरू छन्, कोही कसैको पढाइ पनि होला, सबैलाई बिथोलेर जम्मै हुकुमबासी हुन् भनेर पहिला त पहिला सर्वेक्षण गर्नुपर्छ पहिला, त्यसपछि कहाँ लगेर राख्ने त भनेर साँच्चै सुकुम्बासीको हुकुमबासीको छुट्याएर अनि उनीहरूलाई आवासको प्रबन्ध गरिदिनुपर्छ। त्यो काठमाडौँमा मात्रै गर्ने होइन फेरि है, बालेनले धेरैचोटि भने नि काठमाडौँलाई बनाउनुपर्छ, प्यारिस न्युयोर्क जस्तो होइन भक्तपुर जस्तो बनाउनुपर्छ पनि भनेका छन् है। प्यारिस न्युयोर्क अथवा भक्तपुर बनाइरहँदाखेरि त्यहाँ काम गर्ने अदक्ष अथवा अर्धदक्ष मजदुरहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर काठमाडौँको विषयमा मात्रै सरकारले सोच्ने होइन, त्यो देशभरि नै सोच्न जरुरी छ। कसरी एक ठाउँमा क्यापिटल एक्युमुलेट नगर्ने त, कसरी चाहिँ विकासलाई चौतर्फी बनाउने त है, विकासलाई ठाउँ ठाउँमा पुर्याउनु पर्यो। एउटा सहर निर्माण गरेर पुग्दैन, ठाउँ ठाउँमा सहरहरू निर्माण गर्नु पर्यो र ती सहरहरूमा पनि कसरी अदक्ष र अर्धदक्ष मजदुरहरूको व्यवस्थापन गर्ने, उनीहरूलाई गाँसबास आवासको व्यवस्था कसरी गर्ने, शिक्षा स्वास्थ्य रोजगारी कसरी मिलाउने भनेर सरकारले अभिभावकत्व लिनुपर्छ। अनि बल्ल सरकार फेरिएको अथवा अवस्था फेरिएको भन्छ नि है आजभोलिको शब्दमा महसुस गर्नेछन्, नत्र त्यो फेरि पनि कागलाई बेल पाक्यो हर्षन बिस्मात जस्तै हुनेछ। सुकुम्बासी बस्तीका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीले हेक्का राख्नुपर्छ। यो लडाइँ आजको मात्रै लडाइँ होइन, यो लडाइँ धेरै पहिलादेखि लडिएको, यसको समाधान अहिलेको व्यवस्थाले चाहिँ गर्न सक्दैन। एबिसिडी होइन, रातो पहेँलो हरियो सेतो निलो जो आओस् है, जबसम्म उसले पुँजीवादी नीति अख्तियार गरेको छ, अपनाएको छ, जबसम्म उसले धनीहरूको धन जति एकै ठाउँमा केन्द्रित गरेका छ, होइन, गाउँमा पनि शिक्षा, स्वास्थ्य, रोजगारीका अवसरहरू पुर्याएको छैन, तबसम्म चाहिँ हाम्रो सङ्घर्ष जारी रहनेछ। यो सङ्घर्ष धेरै लामो सङ्घर्ष हो साथीहरू। सुकुम्बासी बस्तीका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई मात्र होइन कि अब आउने पुस्ताले पनि याद गर्नुपर्छ, हाम्रो लडाइँ लामो छ। धन्यवाद।